हेलो सेवारो अनि नमस्कार हजुरहरू सम्पूर्णलाई। आज पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। सो आज हिजो चाहिँ हामी सिक्किमबाट हिँडिसकेपछि बेलुका बिर्तामोड आएर स्टे गऱ्यौँ। सो आज चाहिँ बिहानको करिब करिब 5:30 बजेको छ। आज चाहिँ फेरि अब हामी रेडी सेडी भइसकेर काठमाडौँतर्फ प्रस्थान हुने तर्खरमा लागिसकेको छौँ। सो हिजोसम्मको भिडियो बाटोमा अलिअलि के के थियो त्यो तपाईँहरूलाई देखाउने प्रयास गरेँ। अब आज बिर्तामोडदेखि काठमाडौँसम्म जाँदाको यात्रामा के के भेट्ने छु, के के देखिनेछ, के के खिच्न लायकहरू आउनेछ त्यो तपाईँहरू सामु ल्याउने बाचा गर्दै जति पनि नयाँ हुनुहुन्छ, जतिजनाले पनि सेयर सब्सक्राइब गर्नुभएको छैन अवश्य पनि कन्जुस नगरिकन सेयर सब्सक्राइब र लाइक गरिदिनुहोस् भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। So stay tune guys.
अनि यता त्यो माथि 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 इलाम नै जोड्नु आँटिएको छ।
मैदान माइपुल
अनि उता काँकरभित्र जोडिँदै जोडिँदैछ भर्खरै। म त काँकरभित्र
बाटो बिचमा चाहिँ फोर लेन बाटो बनाउनुले गर्दाखेरि अलिकति डिस्टर्ब रहेछ है बाटो। सो अहिले चाहिँ हामी दमक आइपुगेको छौँ।
पहिला यो त गोरस्थान थियो त यो।
दमक सहर यहाँबाट देख्न सक्नुहुनेछ। यो तपाईँको दमक सहर हो। अब यहाँनिर एउटा प्रब्लम चाहिँ के आइरहेको छ भन्दाखेरि यहाँनिर
श्यामाकोमा जाँदा यहाँ उँभो जानुपर्छ नि,
हिजो हामीले तिर्ने ट्याक्सहरू त तिरिसकेको थियो, तर अब यहाँ अहिले फेरि खै रोड पर्मिट अलग्गै बनाउनुपर्छ के बनाउनुपर्छ भन्ने कुरा सुनिँदैछ। अब त्यो कुरा हामीलाई के थाहा छैन। यहाँनिर हामी त्यही तनावमा हिँडिरहेको छौँ। जहाँनिर हामी पुलिस भेट्छौँ त्यहीँनिर सोध्ने हिसाबले चाहिँ हिँडिरहेको छौँ। के हुन्छ अहिले हेर्नुहोस् है त। अहिले चाहिँ इटहरी पुगेको छौँ। यहाँनिर चाहिँ अब त्यो रोड पर्मिट बनाउनु पर्ने भएकोले गर्दाखेरि यहाँ हामी चाहिँ ट्रान्सपोर्ट डिपार्टमेन्टपट्टि जानको लागि यता left
In 200 meters, at the roundabout, continue straight onto Mahendra Highway, Asian Highway 2.
यहाँ जाँदैछु म। यहाँ कहाँनिर हो के हो
उता उँभो धरान हुन्छ।
उँभो धरान होला, सिधा काठमाडौँ होला, यता लेफ्टपट्टि हामी जाने भयो। त्यो पर छ अरे 1500 मिटर जस्तो जानुपर्छ अरे। यो चाहिँ इटहरीको चोक हो। सोधौँ ल। अहिले चाहिँ अब पर्मिट सर्मिट बनाएर इटहरीदेखि झन्डै झन्डै 2 किलोमिटरभित्र विराटनगरपट्टि पसेर यातायात भवन छिरेर त्यहाँबाट पर्मिट बनाएर फेरि फर्केर आएर चाहिँ हामी फेरि ब्याक टु ट्र्याक आइरहेको छौँ। अब चाहिँ अब अलिक ढुक्क भयो होइन नि, अघिसम्म चाहिँ अब टेन्सनै भइरहेको थियो, यो पटके भन्दो रहेछ यहाँ, अब पटकेले भेट्यो भने चाहिँ बर्बादै बनाउला भन्ने टेन्सन भइरहेको थियो। अब चाहिँ बनाइ ढुक्क भयो, अब चाहिँ लागिरहेको। सो साथीहरू अहिले चाहिँ अब हामी यहाँ आउँदा आउँदै उदयपुरमा चाहिँ बेलुका 8 उदयपुर भन्ने ठाउँ रहेछ। यहाँनिर चाहिँ हामी खाना खाऊँ भनेर चाहिँ रोकेको छौँ। अब हेरौँ होटलको के रहेछ, तपाईँहरूलाई देखाउने छु है त। रङ्गमल होटल उदयपुर उता फ्रेसमा छ तर आइसमा रहेछ। आमा यहाँ पनि रहेछ त। आजको हामीले खाना खाने होटलको माथि चाहिँ यस्तो राम्रो सजावट गरेको रहेछ। हेर्नुहोस्, यो डोको एकदमै डोकोभित्र चाहिँ तपाईँको बल्ब हालेर चाहिँ यति साह्रो राम्रो आइडिया लगाएको रहेछ हो, राम्रो लाग्यो। हेर्नुहोस्, हामी सबैजना खाजा खानुको लागि बसिरहेको छौँ यहाँनिर। कतिको भोक लागिरह्यो।
पुरा।
यहाँनिर लभको साइन पनि रहेछ हो।
त्यो दुई नम्बर मौरी कस्तो छ
ए हो है।
गुड भनेर होला।
भनेपछि कति कभर गरेछ? हे प्रभु, हे हरिनाथ, हे जगन्नाथ। यस्तै होला। एक त बाटो थाहा छैन, अर्को किलोमिटर घट्दैन, बल्ल बल्ल 195 चाहिँ भएछ। टाउको दुखिसक्यो हजुर, टाउको दुखिसक्यो। बाबा रे बाबा, बहुत लम्बा है रे बाबा, बहुत दूर है बाबा। रे भैया। त्यतिकै लामो
के हो कता कता
जोइन भएको अनि यस्तै टर्निङै टर्निङ टर्निङै टर्निङ हो। जुनारको जुस खाइदियो भने जुनारको जुस
सिन्धुली भनेको यसलाई है।
पुरा रमाइलो ठाउँमा आइरहेको छौँ हामी।
यसलाई
फ्रेस जुस जुनारको अरे, अल्छी लागिरहेको थियो, फ्रेस बनाउँदो रहेछ तर मिठो मिठो टरो टरो। यो चाहिँ सिन्धुलीको माथि डाँडाबाट देखिने दृश्य एकदम रमाइलो छ यहाँनिर। यहाँनिर एकछिन बसेर थकाइ मारेर, लामो यात्रापछिको थकाइ मारेर चाहिँ फ्रुटहरू, जुसहरूदेखि लिएर चियाहरू खाँदा एकछिन थकाइ मेट्न सक्नुहुनेछ यहाँनिर। हामी पनि यहाँ एकछिन बसेको, यहाँबाट हामी फेरि निस्किनेवाला छौँ, किन भन्दा धेरै टाढो छ कि अझै 3-4 घन्टा लाग्छ अरे, पुरा लामो लाग्यो। सो अब एकछिन डल्लै जुस सुस खाइयो, अब निस्किने।
के
त्यो दिनमा
सो साथीहरू, अहिले चाहिँ हामी यहाँ काभ्रे भन्ने ठाउँमा आएर बसिरहेको छ। दुःख लाग्दो कुरा चाहिँ के भयो भन्दा, सेड थिङ चाहिँ के भयो भन्दा,
यो चाहिँ मङ्गलबार काभ्रे होइन, काभ्रेमा चाहिँ जुलुस रहेछ।
काठमाडौँमा चाहिँ खै के को हो, अब आन्दोलन चलिरहेछ अरे, अनि हामीलाई चाहिँ यहाँबाट जानु दिइरहेको छैन, हामीलाई यहाँ रोकिरहेछ।
काभ्रे पलाञ्चोक भन्छ कुन
यो चाहिँ मङ्गलबार हो।
एउटा कुरा थाहा हुनेहरूलाई त ठिकै छ, केही प्रब्लम छैन। अब हामी जस्तो थाहा नहुने मान्छेहरूलाई धेरै नै गाह्रो पर्छ यस्तो कुराले। अब यहाँ रोकिरहेको छ अहिले, कतिखेर पठाउने, के गर्ने हो, कहाँ जानुपर्ने हो, के हो थाहा छैन। एक त त्यसै ढिलो भइरहेको छ।
6 बजिसक्यो, 5 बजी
सो यो चाहिँ धेरै दुःख लाग्दो कुरा हो। यहाँबाट जाम लागेको चाहिँ मतलब यसरी रोकेको गाडी चाहिँ काठमाडौँ जान नदिएको गाडीको ताँत चाहिँ यहाँबाट छ। यसरी चाहिँ हामी बाटो बिचमा अलपत्र परेर बसेको छौँ है साथी हो। यो आन्दोलनले चाहिँ आन्दोलन आन्दोलन भन्छ, तर आन्दोलनले चाहिँ कतिजनाको इमर्जेन्सी बिमारी, जस्तै म आफै हस्पिटल एउटा रिभ्यूको लागि त्यो प्रपोजमा हिँडेको मान्छे, यसरी बाटो बिचमा अड्किरहेको छ। अब टाइममा पुग्यो भने होटल हेर्नु थियो, होटलमा गएर बस्नु थियो। अब अहिले आएर हेर्नुहोस् न, अब राति पुगेर कहाँ होटलमा बस्ने, कहाँ के गर्ने, यो कुराहरूले पनि धेरै इफेक्ट पार्छ। तर के गर्नु, आन्दोलन गर्नलाई गर्नै पर्नेछ।
हेलो साथीहरू, धेरै दुःख कष्टको बादमा चाहिँ अहिले हामी यहाँ सिन्धुलीसम्म आउन सफल भइयो। अनि सिन्धुलीदेखि अगाडि जानु चाहिँ अलिकति अब कन्फर्ममै केही भएन क्या। अब सिन्धुलीदेखि उता जानु काठमाडौँ पस्नु दिँदैछ या दिँदै छैन, अब कतिले कर्फ्यू भयो भन्ने खालको कुरा गर्यो, 10 बजीसम्म कर्फ्यू लागेको छ भन्ने कुरा गर्यो। अन्त यहाँ सिन्धुली यहाँनिर चाहिँ यो बनेपामा चाहिँ यहाँनिर एउटा होटलमा रुम सोधेर अन्त रुम गरेर अहिले चाहिँ यहाँ बसिरहेको छु। एकदमै थकित, अब कतिको थकित छु भनेर त अब तपाईँहरूले पनि अन्दाज लगाउन सक्नुहुन्छ होला। मेन्टली पनि स्ट्रेस, फिजिकली स्ट्रेस, अब स्ट्रेस यो नाना थरी नाना भाँतीको आन्दोलनले गर्दाखेरि त्यो त अलगै स्ट्रेस।
पैसा थियो कार्तिक अधिकारी।
सो अब यस्तै रह्यो आजको दिन। अब भोलि के गर्ने भन्ने कुरा अहिलेसम्म कन्फर्म भएको छैन। बिहानै जाने या नजाने भन्ने कुरा नि केही कन्फर्म भएको छैन। आन्दोलन कहाँ पुग्यो, कुन आन्दोलनले कुन रूप लियो भन्ने कुरा पनि थाहा छैन। अब जुनै हालतमा पनि हस्पिटल त जानै पर्यो। सो त्यस्तो हालत भइरहेको छ। अब हेरौँ भोलिको के हुन्छ। सो आजलाई थकित पनि भइएको छ। आजको लागि अब धेरै लामो पनि भएन होला, धेरै कस्तो छ, लामो छ छोटो छ याद छैन। जस्तो जे भए पनि बुझेर सम्झेर हेरिदिनु होला भन्दै तपाईँहरू पनि खुसी शान्ति रहनुहोस् भन्दै आजको मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि भेटौँला भन्दै आजको लागि गुड नाइट, सेवारो अनि नमस्कार।